चलचित्रको कास्ट एन्ड क्रूलाई परिचय गर्नुभन्दा अगाडि म चलचित्रको तर्फबाट यहाँहरू सबैजनालाई welcome र साथै केही जानकारी राखिदिनु हुन केकीलाई अनुरोध गर्न चाहन्छु।
Thank you, धेरै धेरै धन्यवाद रिमा। सधैँ म केकी अधिकारी भएर मात्र एज एन इन्डिभिजुअल यहाँहरूको समक्ष प्रस्तुत भइरहेको थिएँ, तर अब आज उपरान्त मसँगै जुनकिरी आर्ट्स पनि जोडिएको छ। तसर्थ जुनकिरी आर्ट्सको तर्फबाट यहाँहरू सबैजना जो जति पनि उपस्थित हुनुहुन्छ, हाम्रो सादर निमन्त्रणा स्वीकारेर सम्पूर्णलाई thank you so much for being here. र जुनकिरी आर्ट्स आजबाट ओफिसियली यहाँहरूको अगाडि अनाउन्स भएको छ र यसबाट पहिलो नेपाली चलचित्र कोहलपुर एक्सप्रेस हामी छिटै नै कार्तिकको थर्ड विकबाट चाहिँ फ्लोरमा जाँदैछौँ। चलचित्र खास गरी एउटा यस्तो खालको संसार हो जसले चाहिँ धेरै मान्छेहरूलाई एउटा छुट्टै संसारमा लिएर जान्छ, एउटा छुट्टै सपनाको संसारमा लगिदिन्छ। तर चलचित्र आफै पनि धेरैको सपना हुन्छन्, कोही कोहीको सपना हुन्छन्, ती कोही कोही मध्येकी एक म हुँ। मैले जबदेखि आफूलाई बुझेँ, जबदेखि चाहिँ म के चाहन्छु, मेरो खुसी केमा छ भन्ने बुझेँ, त्यति बेलादेखि नै मेरो सपना, मेरो खुसी भनेको चाहिँ चलचित्र नै हो। चलचित्र क्षेत्रमै आबद्ध हौँ र चलचित्र क्षेत्रमै योगदान दिँदा दिँदै मर्न सकौँ भन्ने मेरो सपना रहेको छ र त्यही चिजलाई निरन्तरता दिँदै आज जुनकिरी आर्ट्स यहाँहरू समक्ष हामीले लिएर आएका छौँ। मलाई के लाग्छ भन्दाखेरि चलचित्रमा अभिनय गर्नु, चलचित्रमा काम गर्नु त्यो एउटा पाटो छँदैछ, त्यो एउटा मेरो सपना थियो, त्यो सपनालाई निरन्तरता त दिँदै नै छु। तर मलाई के लाग्छ भन्दाखेरि सृजनामा शक्ति हुन्छ, सृजनामा आनन्द हुन्छ, त्यसकारण पनि निर्माणमा हात हालेको छु। यो आज मात्रै एक्कासी आएको र सुरु गरौँ न त भनेर आँट गरेको चिज होइन। जबदेखि चलचित्रलाई बुझ्दै गएँ त्यति बेलादेखि नै कुनै दिन एउटा राम्रो चलचित्र निर्माण गरौँ, केही नयाँ प्रेजेन्ट गर्न सकौँ र यसमै कन्टिन्युटी दिन सकौँ, किन भन्दा निर्माणको डाइमेन्सन्सहरू धेरै फराकिलो हुन्छन्, यसमा आफूलाई अगाडि बढाउँ भनेर यो आँट गरेकी छु। यहाँले सधैँ नै मलाई शुभेच्छा, सधैँ नै एउटा सपोर्ट दिनु नै भएको छ र आगामी दिनमा पनि मैले यसको अपेक्षा गरिरहनै पर्दैन, किन भन्दा त्यो सधैँ मैले पाउँछु भन्ने यहाँहरू समक्ष मैले ठुलो विश्वास लिएकी छु। र अबलाई भने मलाई जतिले पनि साथ दिनुभएको छ, स्पेसली भद्रबहादुर शाही दाई, उहाँले विश्वास गरेर यो चिज अगाडि बढेको छ, उहाँलाई धन्यवाद। विशाल भण्डारी दाई, अर्जुन तिवारी दाई, सम्पूर्ण कास्ट क्रू, प्रियंका, रिचा, सबैजना अरू टिम जो जति पनि इन्भल्भ हुनुहुन्छ कोहलपुर एक्सप्रेसको माध्यमबाट, जुनकिरी आर्ट्सबाट बनाएको यो पहिलो चलचित्रको थ्रुबाट। र रिमालाई thank you भन्न चाहन्छु, एकदम सर्ट नोटिसमा पनि आफ्नो साथीत्व निभाउन कहिले पनि बिर्सिँदैन, त्यसकारण thank you. अब पछि म यहाँहरूको केही क्वेसन्स क्वेरिजहरू छ भने त्यसलाई आन्सर गर्नेछु। Once again welcome.
सबभन्दा पहिला त टेलिभिजन इन्डस्ट्रीमा पाइला टेकेदेखि नै सबैको सपना हुन्छ होला एउटा सिनेमा गर्नको लागि चाहिँ। अब मेरो चाहिँ फाइनल्ली यो 13 गतेबाट फ्लोरमा जाँदैछ र मेरो सपना चाहिँ पुरा हुँदैछ। यो सपना साकार गर्नलाई मलाई साथ दिनुहुने सम्पूर्ण मेरो साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अनि स्पेसल मेन्सन टु केकी अधिकारी, भद्रबहादुर शाही, मलाई विश्वास गरेर चाहिँ मेरो सिनेमामा उहाँहरूले लगानी गरिदिनु भइरहेछ, त्यसको लागि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी मेरो टिम मेम्बर प्रियंका कार्की, प्रियंकालाई पनि धेरै धेरै धन्यवाद। रिसाजी, रिमाजी अनि अरू थुप्रै साथीहरू हुनुहुन्छ। अब एकदम सर्ट नोटिसमा विनोद नेउपाने, सुजन, कुशाग्र भट्टराई, जेविका, उहाँहरू सबैलाई धन्यवाद। अनि रविन्द्र झाजी र बुद्धिजी जो यो फिल्ममा हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यहाँहरूलाई यो प्रोग्राममा आफ्नो भव्य उपस्थितिको लागि धेरै धेरै धन्यवाद। Thank you so much. Thank you.
Thank you so much यहाँहरू जतिजना आउनुभएको छ यो उपस्थितिको लागि। I am so happy for केकी। सोचेको थिएन तर मैले यति छिटो उसले प्रोडक्सनमा हात हाल्छ भनेर, because she is so sweet अनि सफ्ट अनि एकदम जेन्टल, कसैलाई नाइ नै भन्न नसक्ने, कसैसँग ठुलो स्वरमा बोल्न नसक्ने, सो त्यो नेचरको छ केकी। सो यसरी उसले प्रोडक्सन गरेको देख्दाखेरि I am so proud. र म उसलाई जहिले पनि भन्थेँ, I am always there for her whenever she needs me. र उसको फर्स्ट प्रोडक्सनमा she chose to work with me, so thank you so much for that. र एकदमै इन्ट्रेस्टिङ स्टोरी, कन्सेप्ट, प्लट लिएर, एकदम राम्रो क्यारेक्टर्स लिएर र राम्रो आर्टिस्टहरूको लाइनअपको साथमा हामी आउँदैछौँ कोहलपुर एक्सप्रेस लिएर। सो यहाँहरूको साथको त सधैँ नै खाँचो हुन्छ हामीलाई। सो यसपालि पनि माया, साथ, आशीर्वाद दिनुहुन्छ भन्ने एकदम अपेक्षा राखेका छौँ। Thank you so much.
Thank you. सम्पूर्ण उपस्थित हाम्रो पत्रकार साथीहरू, यहाँ आइदिनु भयो। हाम्रो कोहलपुर एक्सप्रेसलाई सपोर्ट गरिदिनुहोस्। हामी सबै हुन्छ नि, अब अरू त सबै एक्सपिरियन्स हुनुहुन्छ, म चाहिँ भर्खर भर्खर गर्दैछु। आशा गर्छु तपाईँहरूको एकदम राम्रो साथ पाउँछु। Thank you.
Thank you so much Binu.
Thank you केकी आन्टी र
Baby no aunty. दिजु भन्नुहोस्।
केकी दिजु र के अरे विशाल अङ्कल। मलाई यो फिल्ममा, किनभने मलाई यो फिल्ममा धेरै राम्रो अभिनय दिनको लागि यो कोहलपुर एक्सप्रेस, म आशा गर्छु कि यो फिल्म सुपर हिट होस्।
Thank
यहाँहरूसँग यसरी जोडिन पाउँदा मलाई धेरै खुसी लागेको छ। मैले पनि भरमग्दुर प्रयास गरेको छु मेरो तर्फबाट गीत सङ्गीत राम्रो बनाउने। दर्शक श्रोताहरू, यहाँहरू सबैको शुभकामना शुभेच्छाको आवश्यकता छ। चलचित्रको सफलताको लागि शुभकामना। धन्यवाद।
Thank you so much दाई। त्यसै रिटेक गर्नुपर्ने हो फेरि, बानी छ रिटेकको।